आयोजनाहरूको कार्यान्वयन सम्बन्धी छुट्टै र स्पष्ट कानुनी तथा नीतिगत व्यवस्था छैन। राष्ट्रिय गौरव त भनियो, नेसनल प्राइड भनेर यसलाई छिटो सम्पन्न गर्ने, छिटो यसलाई यसबाट रोजगारी सिर्जना हुने खालका कामहरू गराउने, जनताले यसबाट लाभ लिने भन्ने खालको हिसाबले प्राथमिकतामा राखेर यसको वर्गीकरण गरियो। तर यसलाई सञ्चालन गर्ने छुट्टै कानुन, छुट्टै विधि त्यस्तो केही भएको हामीले पाएनौँ। अन्य आयोजनाभन्दा भिन्न प्राथमिकताका परिणाममुखी हुने गरी कार्यान्वयन कार्यविधि तर्जुमा भएको पनि देखिएको छैन। जग्गा प्राप्ति, रुख कटानी र मुआब्जा निर्धारणमा कठिनाइ भएको छ। ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य लगायतका निर्माण सामग्रीको अभाव भएको देखिएको छ। वातावरणीय प्रभाव मूल्याङ्कनको स्वीकृतिमा प्रक्रियागत ढिलाइ भएको पाइयो, देखिएको छ, यो समस्या छ। केही आयोजनामा विनियोजित बजेट पूर्ण रूपमा खर्च भएको छैन भने कतै काम भइसकेका आयोजनाहरूमा बजेटको अभाव देखिएको छ भुक्तानीको लागि। निर्माण व्यवसायको कार्यान्वयन क्षमता कमजोर देखिएको छ। अब कानुनी हिसाबले सबै इलिजिबल छ, तर क्षमता चाहिँ निर्माण व्यवसायको त्यति बलियो देखिएको छैन। आयोजनाका लागि स्रोत सुनिश्चितता समयमै हुन सकेको छैन। समयमै स्रोत सुनिश्चितता भए ठेक्का समयमै लाग्थ्यो होला, त्यो हुन सकेको छैन। अन्तर्निकाय समन्वय प्रभावकारी भएको छैन, समयमा ठेक्का लाग्न सकेको छैन। विपद जोखिमको पूर्व आङ्कलन गर्न सकिएको छैन। हुन त यो अनुमान गर्ने विषय हो, अब तैपनि यसमा अलिकति प्राविधिक ज्ञान भएका सम्बद्ध विषय विज्ञहरूलाई परिचालन गरेर यसको केही अनुमान गर्न सकिन्थ्यो होला, केही हदसम्म कम गर्न सकिन्थ्यो होला। आयोजनामा संलग्न कर्मचारीहरूलाई आयोजना व्यवस्थापन र सुपरिवेक्षण गर्ने कार्यको लागि पर्याप्त स्रोत साधन उपलब्ध हुन सकेको छैन। पूर्व तयारी बिना राष्ट्रिय गौरवका आयोजनाहरू घोषणा भएका छन्। राष्ट्रिय गौरवका आयोजनाको सङ्ख्या पनि अलिक धेरै नै भयो। यो 27वटा आयोजना राष्ट्रिय गौरव भनिसकेपछि अलिक कम भएको भएदेखि लगानी त्यसमा केन्द्रित गर्न पाइन्थ्यो होला, सबैको ध्यान त्यसमा केन्द्रित गर्न पाइन्थ्यो होला। यो धेरै भएको कारणले पनि यो समस्या आयो कि भन्ने हाम्रो बुझाइरहेको छ। र यसलाई समाधानको लागि के गर्न सकिएला भन्ने सम्बन्धमा पनि हामीले केही सुझावहरू यहाँ प्रस्तुत गरेका छौँ। 50% भन्दा बढी प्रगति भएका राष्ट्रिय गौरवका आयोजनाहरूमा पर्याप्त बजेट विनियोजन गरी 2 वर्षभित्र सम्पन्न गर्ने एउटा यो सुझाव राख्यौँ हजुर हामीले। दोस्रो, 50% भन्दा कम प्रगति भएका राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यक्षेत्र पुनरावलोकन गरी काम अगाडि बढाउने भनेर सुझाव राखेका छौँ। यो कस्तो भने केही आयोजनाहरू जस्तो म नामै लिउँ, हुलाकी राजमार्गको चितवन खण्ड राष्ट्रिय निकुञ्जमा पर्छ र राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा पनि पर्यो। त्यो निकुञ्ज क्षेत्र हुँदै बाटो लैजाने, सडक लैजाने सम्बन्धमा निकुञ्जको आफ्नै कानुन भएको, विश्व सम्पदा सूचीमा पनि भएको हुँदाखेरि अनुमति लिने प्रक्रियामै धेरै समय लागिरहेको छ। अब यदि त्यसलाई त्यहाँबाट लान सकिँदैन भने अहिले माथि पूर्व पश्चिम राजमार्ग जुन अहिले विस्तार भएको छ, कति खण्डमा हामी तल जान सक्दैनौँ, त्यसलाई माथि कनेक्ट गरेर जोडेर त्यो सुविधा सम्पन्न भएको बाटोलाई नै, सडकलाई नै केही खण्डलाई मानेर हुलाकी राजमार्ग मानेर फेरि जहाँ उपलब्ध छ सजिलोसँग जान सकिन्छ त्यसरी जान सकिन्छ कि, या अर्को एउटा यो बुढी गण्डकी जुन जलाशययुक्त आयोजना छ यसमा मध्य पहाडी लोकमार्ग त्यही रेन्ज भएर जाने र त्यो त्यही रेन्ज भएर जान्छ र यो डुबानमा पर्छ। त्यस हुनाले यो आयोजना कति समयपछि बन्छ अनि त्यस पछाडि गरौँला भन्ने पर्खाइमा हामी बस्दाखेरि यो 50% भन्दा माथि यस्तो टाइपको प्रगति चाहिँ धेरै पछि मात्रै हासिल हुने भयो। त्यसले गर्दा त्यसको रिस्कोपिङ गरेर अथवा डिस्कोपिङ गरेर अर्को कुनै ठाउँबाट त्यसलाई लैजान सक्ने हो भने त्यो प्रगति अलिक चाँडै हुन्छ कि भन्ने यसमा सुझाव हाम्रो रहेको छ। लामो समयदेखि कार्यान्वयन नभएका तर राष्ट्रिय गौरवको आयोजनाको सूचीमा रहेका आयोजनाहरूको बाह्य मूल्याङ्कन गराई प्राप्त सुझावको आधारमा सूचीमा राख्ने सम्बन्धमा निर्णय गर्ने भन्ने अर्को एउटा सुझाव राखेका छौँ। यो जस्तो पश्चिम सेती बनाउने भनियो, त्यसमा लगानी मोडालिटी अझैसम्म तय भएको छैन, काम सुरु भएको छैन।
अब यसलाई हामीले राष्ट्रिय गौरवको आयोजनामा भनेर राखिरहँदाखेरि फेरि कहिलेसम्म यसको निर्माण सम्पन्न होला? गौरव भनिसकेपछि प्राथमिकताको विषय पनि हुने भयो। यस्तोलाई केही अध्ययन गरेर सूचीबाट हटाउनुपर्छ कि यसलाई अर्को कुनै रूपान्तरणकारी आयोजना अथवा प्राथमिकता प्राप्त भनेर केहीमा राख्ने कि भन्ने अर्को एउटा सुझाव छ हजुर। आयोजनाको लागि आवश्यक पर्ने नदीजन्य सामग्रीको अभाव हुन नदिन निर्माणमुखी सामग्री व्यवस्थापन सम्बन्धी कानुन बनाउने भन्ने छ। र यो अहिले यो निर्माणमुखी सामग्री नदीजन्य सामग्रीको सम्बन्धमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 2076 जस्तो लाग्छ एउटा मापदण्ड बनाएको थियो हजुर। त्यो मापदण्ड यति कडा भन्ने कि अब वातावरण संरक्षण र बस्ती संरक्षणको हिसाबले त ठिकै मान्न सकिएला, तर विकास व्यवस्थापनको हिसाबले त्यो मापदण्ड पुरा गरेर त्यो क्रसर व्यवसाय राख्ने, बालुवा प्रशोधनहरू राख्ने यो टाइपको कामहरू गर्नको लागि समस्या। हाइवेदेखि यति किलोमिटर, नदीदेखि यति किलोमिटर, बस्तीदेखि यति किलोमिटर, जङ्गलदेखि यति किलोमिटर भनेको छ। त्यो एरिया पत्ता लगाउन नै गाह्रो छ। त्यसैले यो गाह्रो भयो भनेर फेरि 79 सालमा त्यो मापदण्ड संशोधन गरेर अलिक खुकुलो बनाएको। त्यस सम्बन्धमा सम्मानित सर्वोच्च अदालतमा रिट पर्यो। रिट परिसकेपछि यो मापदण्ड यसरी नबनाउनु, यो मापदण्ड खारेज हुन्छ, मापदण्ड बनाउने भए कानुन बनाएर कानुन बमोजिम मापदण्ड बनाउनु भन्ने सम्मानित सर्वोच्च अदालतको निर्देशात्मक आदेश छ। र मलाई याद भएसम्म सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले त्यो कानुन बनाएर योभन्दा अघिल्लो प्रतिनिधि सभामा पेश गरेको थियो र एकपटक राज्य व्यवस्था समितिमा पनि त्यो छलफल भएको थियो, अगाडि बढेको थियो। तर त्यो अघिल्लो प्रतिनिधि सभाको विघटन सँगसँगै त्यो फेरि प्रक्रिया अब शून्यमै आएको छ र त्यसलाई अगाडि बढाउनु पर्ने देखिन्छ हजुर। त्यो नहुँदासम्म निर्माणमुखी सामग्रीमा स्थानीय तहले गर्ने कि प्रदेशले गर्ने कि सङ्घ तहबाट गर्ने भन्ने दुविधा कायमै रहिरहेको देखिन्छ हजुर। आयोजना कार्यान्वयनसँग सम्बन्धित खरिद, वन र वातावरण सम्बन्धी कानुनका प्रावधानहरूमा सामञ्जस्यता ल्याउन आवश्यक संशोधन गर्नुपर्ने देखिन्छ। आयोजनामा आयोजना प्रमुख र कर्मचारी व्यवस्थापनका लागि छुट्टै विधि तर्जुमा गरी जनशक्ति अभाव हुन नदिने गरी त्यो व्यवस्था मिलाउन आवश्यक देखिन्छ। निर्माण विधि र लगानी मोडालिटी सहितको स्रोतको सुनिश्चितता गरेर मात्र राष्ट्रिय गौरवका आयोजना घोषणा गर्न पर्छ भन्ने हाम्रो सुझाव रहेको छ। अर्को एक सडक आयोजना अन्तर्गतका चेनेजहरूको ठेक्का लगाउँदा एक निर्माण व्यवसायी फर्मले एकभन्दा बढी ठेक्का लिन नपाउने गरी कानुनी व्यवस्था गर्न उपयुक्त हुन्छ भन्ने लाग्छ।
सेक्रेटरी
आयोजना अन्तर्गतका विभिन्न सडक खण्डहरूको अध्ययन गरी उच्च चढाइ, तिखा मोड तथा प्राकृतिक विपदबाट हुन सक्ने जोखिम कम गर्न र अनावश्यक घुमाउरो दूरी घटाउन केही ठाउँहरूमा पुनः रेखाङ्कन गर्नुपर्ने देखिन्छ, खास गरेर सडक खण्डहरूको। र राष्ट्रिय गौरवका आयोजना सम्बन्धी मापदण्ड पुनरावलोकन गरी यस्ता आयोजनाको सङ्ख्या बढीमा 10वटा कायम गर्न उपयुक्त हुन्छ भन्ने राष्ट्रिय योजना आयोगको 10 भनेर हामीले ठ्याक्कै सङ्ख्या किन भनेको भन्दा त्योभन्दा 1-2 बढी हुन सक्ला, कम हुन सक्ला, तर धेरै सङ्ख्यामा भयो भने ध्यान पुर्याउन सकिँदैन, स्रोत त्यसमा केन्द्रित गर्न सकिँदैन भन्ने अहिलेसम्मको अभ्यासबाट देखिएको।